किसानको लागि ल्याएको रासायनिक मल विरगञ्ज भन्सारमा एक वर्षदेखि अलपत्र। कोलकाताबाट नै ड्यामेज ल्याइएको कारण अलपत्र अवस्थामा राख्नु परेको उल्लेख। सोमबार सेयर बजार 79.57 अंकले घटेर 2200को लाइनमा झ¥यो। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य बढ्यो। र नेत्र विक्रमचन्द नेतृत्वको नेकपा सहितका विभिन्न राजनीतिक दलहरूद्वारा एमसीसीको नेपाल स्थित कार्यालय घेराउ, भोलि संसद भवन घेराउ गर्ने।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। हर
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले किसानको लागि ल्याएको 7000 मेट्रिक टन रासायनिक मल विरगञ्ज भन्सारमा एक वर्षदेखि अलपत्र रूपमा फालिएको पाइएको छ। गत वर्ष किसानहरूले धान बालीमा रासायनिक मल समयमा हाल्न नपाएर हाहाकार नै भएको थियो। तर सरकारले विदेशबाट खरिद गरेर ल्याएको मल गुणस्तरहीन भएको भन्दै भन्सार पास नहुँदा वीरगञ्जको सुक्खा बन्दरगाहको खाली भागमा अलपत्र फालिएको छ। सरकारले खरिद गरेर ल्याएको मल भारतको कोलकाता बन्दरगाहमा धेरै समय बसेको थियो। कोलकाता बन्दरगाहका बङ्गालको खाडीमा आएको अफन आँधीका कारण मल भिजेर नेपाल आएको थियो। कोलकाताबाट नै ड्यामेज भएर नेपाल ल्याइएको थियो। कोलकातामा भन्सारमा छाड्न नमिलेकोले वीरगञ्ज बन्दरगाहमा ल्याएर खाली भागमा अलपत्र रूपमा छाडिएको छ। ड्यामेज भएर मल भन्सारमा आएकाले राख्न समस्या भएकाले बाहिर खाली भागमा राखिएको भन्सार कार्यालयले जनाएको छ। भिजेको मलले गोदाम मात्रै ओगटेको र त्यसको व्यवस्थापन गर्न नसकिएका कारण बन्दरगाहको खाली भूभागमा अलपत्र तरिकाले मल फालिएको हो। अलपत्र रूपमा फालिएको मल गत वर्ष साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले ग्लोबल टेन्डर मार्फत खरिद गरेको थियो। सरकारले खरिद गरेर ल्याएको मल बन्दरगाहमा नै अलपत्र रूपमा कामै नलाग्ने गरी फालिएको छ भने यता किसानहरूले अहिले पनि रासायनिक मल नपाएर बालीमा हाल्न पाएका छैनन्। विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिर वरपरको क्षेत्रमा पछिल्लो समय आन्तरिक र बाह्य पर्यटकहरूको भीड लाग्ने गरेको छ। त्यसमा पनि चाँगुनारायण नगरपालिका वडा नम्बर 5 स्थित धार्मिक एवं पर्यटकीय महत्त्वको मुलकोटगढी महाङ्काल त्रिशूल डाँडामा झन भीड लाग्ने गरेको छ। खास गरी लकडाउनपछि बिदाको दिनमा काठमाडौँ उपत्यकाको दृश्यावलोकन र पिकनिक खान आउनेहरूको भीड बढेको हो। तर पर्यटकीय दृष्टिले प्रचुर सम्भावना बोकेर पनि सडक मार्गको सुधार र उचित प्रसार प्रसारको अभावमा भने थप ओझेलमा परेको छ। एक रिपोर्ट।
विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिर र तेलकोट भन्ज्याङको बीचमा पर्ने धार्मिक एवं पर्यटकीय महत्त्वको दोलागिरी पर्वतमा अवस्थित मुलकोटगढी महाङ्काल त्रिशूल डाँडामा पछिल्लो समय उपत्यकाको दृश्यावलोकन र पिकनिक खान आउने बाह्य र आन्तरिक पर्यटकहरूको भीड लाग्ने गरेको छ। खास गरी लकडाउनपछि सार्वजनिक बिदाको दिन भीड लाग्ने गरेको हो। त्यसमा पनि सफा मौसममा यस क्षेत्रबाट अन्नपूर्ण, मनासलु, गणेश, लाङटाङ, जुगल लगायतका हिम श्रृङ्खला देख्न सकिनुका साथै उपत्यकाको दृश्य अवलोकनका लागि समेत प्रसिद्ध भएका कारण पनि पछिल्लो समय पिकनिक खान र घुम्न आउनेको भिड बढेको हो। सम्भवतः 360 डिग्रीमा काठमाडौँ उपत्यकाको दृश्य अवलोकन गर्न सकिने यो नै एक मात्र स्थान हो। तर सरकारले सडक खण्ड स्तर उन्नतिको काममा उचित ध्यान दिन नसक्दा तथा उचित प्रचार प्रसारको अभावमा पर्यटकीय दृष्टिले प्रचुर सम्भावना बोकेर पनि थप ओझेलमा परेको छ। सडक मार्गको सुधारका साथै पैदल यात्रा रुटको स्तर उन्नति गर्न सके यस क्षेत्र पनि उत्कृष्ट पर्यटकीय गन्तव्य हुने पर्यटकहरू आफै बताउँछन्।
उनीहरूले सडक मार्ग कष्टकर र जोखिमपूर्ण रहे पनि त्रिशूल डाँडाबाट देखिने अलौकिक दृश्यहरूले मनमोहक बनाएको प्रतिक्रिया पनि दिएका छन्।
यहाँ पिकनिकको लागि आउँदाखेरि चाहिँ तपाईँको यहाँ यताबाट आउँदाखेरि म चाहिँ आउँदाखेरि चाँगुनारायणबाट आएँ। आउँदाखेरि चाहिँ तपाईँको बिचमा चाहिँ बाटोमा चाहिँ एकदम धेरै सानसानो अलि बाटो कहीँ कहीँ बन्दै पनि रहेछ, सानसानो बाटो रहेछ। अलि बाटोको चाहिँ समस्या देखेँ। तर माथि आइसकेपछि तपाईँको त्यो बाटो सबै भुल्ने खालको एकदमै राम्रो वातावरण यहाँ पाएँ। तपाईँको 360 डिग्रीमा सब भ्यूहरू देखिने, तपाईँको माउन्टेनको रेन्जहरू सबै देखिने, यहाँ तलबाट हाइकिङहरू पनि हिँड्ने विभिन्न स्टुडेन्टहरू अघि म आउने क्रममा चाहिँ स्टुडेन्टहरू पनि धेरैजना हाइकिङहरू अनि विदेशी पर्यटकहरू पनि देखेँ। होटल व्यवसाय पनि राम्रो यसो खुल्दै गरेको फस्टाउन खोजेको देखेँ। तर यसमा चाहिँ तपाईँको सरकारको ध्यान नपुग्दा अथवा यहीँ पनि मन्त्री यहीँको हुनुहुन्छ भन्ने पनि सुनेको छु, प्रदेश मन्त्री हाम्रो भडवालजी हुनुहुन्छ अथवा विभिन्न यस्तो राजनीतिक दलहरूले यहाँको युवाहरूले पनि यहाँ विभिन्न कामहरू त धेरै गरेको पाइयो। तर बाटो एकदम राम्रो बनायो भने चाहिँ यहाँको जीवनस्तर चाहिँ एकदम राम्रो हुने जस्तो चाहिँ मैले देखेँ।
ठाउँ चाहिँ यो साह्रै रमाइलो लाग्यो मलाई। वातावरण पनि राम्रो छ, काठमाडौँ भ्यालीबाट नजिक। तर यहाँ आउनलाई चाहिँ बाटो चाहिँ एकदमै नराम्रो छ। बाटोघाटो राम्रो भयो भने चाहिँ एकदम राम्रो छ। यो त्रिशुल पनि रहेछ यहाँ होइन, धार्मिक हिसाबले पनि राम्रो छ, ठाउँ एकदम राम्रो छ। बाटो चाहिँ राम्रो भएन। बाटो चाहिँ तिनतिर चारतिरबाट रहेछ, साँखुतिरबाट पनि रहेछ, यता चाँगुनारायणतर्फबाट रहेछ, यता तेलकोटबाट रहेछ, तर तिनैतर्फको बाटो चाहिँ राम्रो छैन। बाटो चाहिँ राम्रो भए चाहिँ साह्रै रमाइलो ठाउँ छ।
त्यही त, यति ठाउँमा, यति अग्लो ठाउँ, यति चारैतिर हरियाली सुन्दर चाहिँ दृश्यहरू देखिने ठाउँमा चाहिँ पर्यटकलाई तान्नको लागि अब नेपालमा सबभन्दा ठुलो कुरो नै ऊ नै पर्यटकै हो। उहाँहरूलाई तान्न सकियो भने धेरै राम्रो छ। तर यहाँदेखि अलिकति कमजोरी भनेको सबै राम्रो छ एकदम चाहिँ हाम्रो नेपालमा विश्वमा पनि नभएको चाहिँ दृश्यहरू यहाँबाट देख्न सकिन्छ। र अलिक थोरै यहाँ बाटोहरू चाहिँ मैले देखिनँ, किन भन्दा अहिले हिउँदमा त अलिक गाह्रो गाह्रो परिरहेको छ, बर्खा टाइममा त अब अलिक झन् समस्या जस्तो लाग्यो मलाई। त्यो हुनाले अब आउने पर्यटकहरूलाई अब तान्नको लागि अब यो बाटोहरू चाहिँ अब स्थानीय सरकार, स्थानीय निकाय होइन, अब अहिले त खुलिसकेको छ होइन, उहाँहरूले चाहिँ एकदम विशेष ध्यान दिएर चाहिँ अब यो ठाउँलाई पञ्चमुखेश्वर महादेव देखि लिएर हरेक कुरा उसमा चाहिँ यो त्रिशुल डाँडा होइन, अब यसलाई चाहिँ बाटोमा चाहिँ अलिक सुधार गर्न पर्यो होइन। र बिचमा सेफ्टीको उसमा पनि मैले अलिक खतरा देखेँ, किनभने बाटोमा चिप्लो बाटो, अब अहिले हिउँदमा त यो गाह्रो गाह्रो स्थिति छ भने बर्खामा अझ समस्या छ होइन। त्यो हुँदा पर्यटकलाई तान्नलाई बाटोलाई चाहिँ विकास, बाटोलाई नै विशेष फोकस दिनुपर्ने चाहिँ मैले देखिरहेको छु।
चाँगुनारायणबाट त्रिशूल डाँडा हुँदै तेलकोट भन्ज्याङसम्म करिब 5.5 किलोमिटरको रुट उपत्यकाकै सबभन्दा राम्रो पैदल यात्रा रुटको रूपमा मानिन्छ। नगरकोटसम्म पैदल यात्रा गर्नका लागि पनि प्रसिद्ध छ। यता कोरोना कहरका कारण 2 वर्षभन्दा लामो समयदेखि व्यवसाय बन्द गरेर बसेका त्यहाँका होटल सञ्चालकहरू पनि आन्तरिक पर्यटकको भिड बढेसँगै आशावादी देखिएका छन्। पर्यटकहरूको चहलपहल बढे पनि सडक मार्गको कारण भने थप चिन्तित बनेका छन्। यस वरपरको क्षेत्रमा पिकनिक लगायतका क्रियाकलाप गर्नकै लागि केही होटलहरू सञ्चालनमा ल्याइएको छ। कोरोना कहरका कारण बन्द रहेका ती होटलहरू बिस्तारै सञ्चालनको तयारीमा जुटेका छन्। पछिल्लो समय बिदाको दिनमा घुम्न र पिकनिक गर्न आउनेको संख्या ह्वात्तै बढे पनि सडक सञ्जालको कारण ओझेलमा परेको स्थानीयवासीहरूको पनि गुनासो छ। उनीहरूले सडक पूर्वाधार निर्माणमा ध्यान दिन सरकारलाई आग्रह समेत गरेका छन्।
एकदम राम्रो बढी छ। शनिबार त अत्याधिकै हुन्छ फेरि, तर बाटोको समस्या, बाटो बिचतिर बिग्रिरहेको छ, ठाउँ ठाउँमा त ढलान पनि भइसकेको छ, तर बिचतिरको रोकावटले वर ढलान भए पनि पर रोकिँदो रहेछ, त्यसैले अब्जेक्सन भइरहेछ ठाउँ ठाउँमा। बाटो नै बनाउनुलाई बढी फोकस।
बाटो त ठाउँ ठाउँमा बन्दै गरे पनि देखिन्छ फेरि मैले त अलिकति।
बन्दै गरेको छ, बिचतिर चाहिँ नि बिग्रिएकोले त बनिसकेका ठाउँतिर त आउन सक्ने सम्भावना भएन, गाडी अगाडि नै बिग्रिएपछि त पछाडि जान सक्दैन, त्यो भइरहेछ।
यो ठाउँलाई अझ विकास गर्नलाई चाहिँ के गर्दाखेरि चाहिँ नि अब कस्ता कस्ता चिजहरू गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम पहिले चाहिँ नि बाटाका कुराहरू यो ठाउँ विकासको लागि त अब चाहिँ नि यो बनेर एकजना बाबाजी आउनुभएको थियो, बस्नुभएको थियो, यति भयो होइन त। अब यसको लागि त चाहिँ नि बाटोघाटो नै नभई त सम्भावना छैन। पहिले त बाटै बन्नुपर्ने हुन्छ, त्यसपछि यसमा गर्नुपर्ने अरू सुधारहरू अन्य छन्। अब गोरखनाथ मन्दिर बन्दैछ, यसमा पिकनिक स्पटलाई राम्रो स्थान दिनु पर्यो, राम्रो बनाइदिनु पर्यो।
यो डाँडामा चाहिँ अब वास्तविक भन्दाखेरि पर्यटक क्षेत्र भएर चाहिँ सधैँको शनिबार शनिबार चाहिँ यतिको शनिबार शुक्रबार भिडभाड हुन्छ। अझ बाटो, हाम्रो बाटो चाहिँ निर्माणको कार्य अझ राम्रो भएको भए चाहिँ त्यो अनुसारले झन् हाम्रो चाहिँ स्थानीय अब पर्यटकहरूदेखि लिएर घुम्न आउनेहरूलाई एकदम राम्रो वातावरण हुन्थ्यो। मेन अहिले समस्या भनेकै यो ठाउँको लागि बाटो छ।
त्रिशूल डाँडामा विश्वकै अग्लो 121 फिटको त्रिशूल र 55 फिट अग्लो गुरु गोरखनाथ मन्दिर पनि निर्माणको चरणमा रहेको छ।
पर्यटकीय पूर्वाधारको विकास गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्न सके यस क्षेत्र पनि उत्कृष्ट धार्मिक एवं पर्यटकीय गन्तव्य हुनेमा कुनै दुईमत छैन।
साताको दोस्रो दिन शेयर बजार मापन गर्ने नेप्से परिसूचक घटेर 2200 को लाइनमा झरेको छ। सोमबार नेप्से परिसूचक 79.57 अङ्कले घटेर 2200 को लाइनमा झरेको हो। बजार अघिल्लो दिन पनि करिब 89 अङ्कले घटेको थियो। आज कारोबार रकममा भने केही सुधार देखिएको छ। दिनभर कुल 96,79,000 किता सेयर 3 अर्ब 99 करोड 56 लाख रुपैयाँमा किनबेच भएको छ। अघिल्लो दिन 74,60,000 किता सेयर 3 अर्ब 38 करोड 25 लाख रुपैयाँमा मात्रै किनबेच भएको छ। बजार ठूलो अङ्कले घट्दा पनि केही कम्पनीहरूको सेयर मूल्य भने बढेको छ। गुहेश्वरी मर्चेन्ट फाइनेन्सको सेयर मूल्य करिब 9% भन्दा धेरैले बढेको छ। बोटलर्स नेपाल, तराई, युनिलिभर, माउन्टेन इनर्जीको पनि सेयर मूल्य बढेको छ। धेरै सेयर मूल्य घट्ने कम्पनीहरूमा भने स्वाभिमान लघुवित्त, Dibeshwari hydro, national hydro goodwill finance, Aankhukhola जलविद्युत कम्पनीहरू देखिएका छन्। यी सबै कम्पनीहरूको सेयर मूल्य सोमबार 9% भन्दा धेरैले घटेको छ। अर्थमन्त्री जनार्दन शर्माले सेयर बजारका लगानीकर्ताले दीर्घकालमा लाभ दिने कम्पनी छानेर मात्रै लगानी गर्नुपर्नेमा जोड दिनुभएको छ। बीमा समितिको नयाँ भवनको सोमबार ललितपुरमा शिलान्यास गर्दै अर्थमन्त्री शर्माले कम्पनी चिनेर ढुक्कले लगानी गर्न आग्रह गर्नुभएको हो। पछिल्लो समय सेयर बजारमा आएको गिरावटको दोष आफूमाथि लगाएको भन्दै उहाँले विभिन्न प्रलोभनमा पारेर सीमित व्यक्तिले लाभ उठाएको र सेयर बजार घट्नुको आरोप आफूलाई लगाइएको बताउनुभयो। मन्त्री शर्माले पुँजी बजारमा लगानी गरेका सबै लगानीकर्ताको लगानीको संरक्षण गर्न मन्त्रालय सधैँ गम्भीर रहेको बताउनुभयो। उहाँले मन्त्रालयले बजारमा अनियमितता गर्ने विरुद्ध छानबिन गरेर कारबाही समेत गरिसकेको बताउँदै सेयर बजारको समस्यालाई समाधान गर्न धेरै कुरामा सुधार गर्नुपर्ने देखिएकाले विज्ञहरूसँग छलफल भइसकेको पनि जानकारी दिनुभयो। ललितपुरमा करिब 42 करोड रुपैयाँमा बीमा समितिको नयाँ भवन बन्न लागेको हो। नेत्र विक्रमचन्द नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले एमसीसीको नेपाल स्थित कार्यालय एमसीए को कार्यालय घेराउ गरेका छन्। सोमबार एमसीए नेपालको कार्यालय दरबार मार्गमा नेत्र विक्रमचन्द नेतृत्वको नेकपा र क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले कार्यालय घेराउ गरेका हुन्। घेराउपछि आयोजित कोण सभामा बोल्दै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी जनताको टाउको माथि तेर्स्याइएको तरबार भएको टिप्पणी गर्नुभएको छ। एमसीसी खारेज गर्न सबै नेपाली जनताले चाहेको भन्दै सो सम्झौता खारेज नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिनुभयो। नेता गजुरेलले एमसीसीको विरोधमा भोलि मंगलबार संसद भवन घेराउ गर्ने घोषणा पनि गर्नुभयो।
एमसीसी भनेको एउटा यस्तो धारिलो तरबार हो जो नेपाली जनताको टाउकोमा हल्लिरहेको छ। हामी वारी वरपर हिँडिरहेछौँ त्यो तरबारको वरिपरि र त्यो तरबार हल्लिरहेको छ। अलिकति सावधानी भएन भने त्यो गर्दन काटिने खतरा छ। त्यसकारण हामी के गर्न चाहन्छौँ भने एमसीसीमा संशोधन होइन, एमसीसीलाई खारिज हुनुपर्छ। 1, 2, 3 खारिज हुनुपर्छ। यो खारिज नहुँदासम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। हाम्रो सङ्घर्ष नरोकिकन त्यसलाई हामीले अगाडि बढाइ नै रहन्छौँ। भोलि हामीले सदन घेर्ने भनेका छौँ।
कार्यक्रममा नेत्र विक्रमचन्द नेतृत्वको नेकपाका नेता धर्मेन्द्र बास्तोलाले नेपालका लागि एमसीसी खतरनाक भएकोले खारेज हुनुपर्ने बताउनुभयो। उहाँले भारतमा बजार विस्तार र चीनलाई भाँड्नका लागि अमेरिकाले नेपालमा एमसीसी ल्याएको आरोप समेत लगाउनुभयो।
नेपाल एउटा सेन्सिटिभ जियोपोलिटिकल सिचुएसन भनेर भन्छन् यिनीहरूले, संवेदनशील राजनैतिक अवस्थामा नेपाल छ। त्यो भनेको के हो भने 1 अरब 40 करोड जनसङ्ख्या भएको चीन र 1 अरब 30 करोड जनसङ्ख्या भएको भारतको बिचमा नेपाल छ। भारतलाई कब्जा गर्नको निम्ति, भारतको बजार कब्जा गर्नको निम्ति, भारतको बजार कब्जा गर्नको निम्ति र चीनमा विखण्डन पैदा गर्नको निम्ति नेपाललाई सैन्य ब्यारेक बनाउन खोजिरहेको छ अमेरिकाले। यो भारत र अमेरिकाको लागि दुर्भाग्य त छ, त्योभन्दा बढी दुर्भाग्य नेपाली जनताको हुनेछ, किनभने नेपाली जनताले अमेरिकी गुलाम बनेर बस्नुपर्ने स्थिति हुनेछ।
नेता बास्तोलाले नेपाली जनतालाई कंगाल बनाउन नेपाललाई लुट्नको निम्ति एमसीसी आइरहेकोले यसलाई खारेज गर्नुपर्ने बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले संसदको प्रभावकारिताका लागि राजनीतिक दलहरूको भूमिका निर्णायक हुने बताउनु भएको छ।
सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनको अवलोकन गर्दै सभामुख सापकोटाले भोलि मंगलबारदेखि सुरु हुने संसदको हिउँदे अधिवेशनको प्रभावकारिताका लागि राजनीतिक दलहरूको भूमिका निर्णायक हुने बताउनु भएको हो। उहाँले सभामुखको भूमिका समन्वय र सहजीकरण गर्ने रहेकाले आफूले सबैसँग छलफल गर्दै अघि बढ्ने बताउनुभयो। संसदमा रहेको गतिरोध अन्त्यका लागि राजनीतिक दलहरूसँग छलफल गर्ने र आवश्यकता अनुसार सर्वदलीय बैठक राख्ने पनि उहाँले बताउनुभयो।
मैले चाहिँ मेरो तर्फबाट अहिले सोचेको चाहिँ कार्यव्यवस्थामा पनि छलफल गर्ने, उहाँहरूलाई चाहिँ यो खुलाउन सुचारू गरौँ भनेर उहाँहरूसित छलफल गर्ने र फेरि पार्टीहरूसित छलफल गर्ने, आवश्यकता अनुसार फेरि सर्वदलीय बैठकहरू गर्ने, मेरो भूमिका त त्यही होला जस्तो लाग्छ।
सभामुख सापकोटाले विधेयक अधिवेशन भएको हुनाले यस अधिवेशनबाट विधेयक पास गर्ने र विधेयक पास गराउनका लागि समझदारी जुटाउने मूल एजेन्डा रहेको पनि उल्लेख गर्नुभयो। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै सभामुख सापकोटाले एमाले विगतमा गरेको संसद अवरोध संविधान र नियम सम्मत नभएको बताउनुभयो। उहाँले आफूले नेपालको संविधान र प्रतिनिधि सभाको नियमावलीमा टेकेर तटस्थ र निष्पक्ष भूमिका निर्वाह गरिरहेको पनि बताउनुभयो।
उहाँहरूले जे गरिराख्नु भएको छ त्यो चाहिँ संविधान नियम कानुन अनुसार छैन, त्यो स्वतः सिद्ध। मलाई लाग्छ नेपाली जनताले यसलाई छर्लङ्गै बुझेका छन्। अब बुझेर पनि कोहीले बुझ पचाएको भए म अरू कुरा जान्दिनँ। जहाँसम्म मेरो सवाल छ, मैले तटस्थ, निष्पक्ष, स्वतन्त्र रूपमै गरेको छु र अझ मैले भन्नुपर्दाखेरि मैले चाहिँ नेपालको संविधान र प्रतिनिधि सभाको नियमावलीमा टेकेर नै सबै कुरा गरेको छु र सधैँभरि त्यही गर्न म प्रतिबद्ध छु।
भोलि मंगलबारदेखि संसद अधिवेशन सुरु हुने भएकाले सभामुख सापकोटाले संसद भवन नयाँ बानेश्वर पुगेर संसद सचिवालयको तयारीको अवलोकन गर्नुभएको छ। संसद बैठकका लागि सम्पूर्ण तयारी पूरा गरेको संघीय संसद सचिवालयले जनाएको छ। सचिवालयले प्राविधिक तयारी, सिट व्यवस्थापनको काम सकिएको र बैठकमा उपस्थित हुने सांसदहरू र कर्मचारी लगायतको एन्टिजेन परीक्षण भइरहेको पनि जानकारी दिएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत केन्द्रीय पदाधिकारी र सदस्यका लागि आज बिहान 8 बजेदेखि मतदान प्रक्रिया सुरु भएको छ। पार्टीको केन्द्रीय निर्वाचन समितिका अनुसार 134 पदका लागि 487 उम्मेद्वार प्रतिस्पर्धामा हुनुहुन्छ। काङ्ग्रेस विधान अनुसार 167 कार्य समिति मध्ये 134 पदमा निर्वाचन हुने र बाँकी 33 सदस्य केन्द्रीय सभापतिबाट मनोनित हुने व्यवस्था छ। आइतबार अपराह्न उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको समितिले रातभरि मतपत्र छपाई लगायतका काम गरी मतदानको प्रक्रिया सुरु गरेको हो। भ्रिकुटी मण्डपका दुई स्थानमा 2100 र 1300 तथा राष्ट्रिय सभागृहमा 1300 मतदाताका लागि मतदान स्थल निर्माण गरिएको छ। महाधिवेशनमा महाधिवेशन प्रतिनिधिको संख्या जम्मा 4743 रहेको छ। निर्वाचन तालिकामा मतदान बिहान 8 देखि 5 बजेसम्म हुने उल्लेख गरिए पनि राति 8 बजेसम्म सम्पन्न हुने समितिको अनुमान छ। मतदान भने कार्यतालिकामा भन्दा करिब 3.5 घण्टा ढिलो गरी सुरु भएको थियो। सभापति पदको मतगणना मतदान समाप्त भएपछि हुनेछ। सभापति पदको दोस्रो चरणको निर्वाचन गर्नुपर्ने भएमा राष्ट्रिय सभागृह भ्रिकुटी मण्डपमा लगत्तै गरिनेछ र सो निर्वाचन सम्बन्धी थप कार्यक्रम मतदान स्थलमा नै प्रकाशन गरिने समितिले जनाएको छ। सभापति पदमा शेरबहादुर देउवा, प्रकाशमान सिंह, विमलेन्द्र निधि, डाक्टर शेखर कोइराला र कल्याण गुरुङ उम्मेद्वार हुनुहुन्छ। यता मतदान स्थल रहेको प्रदर्शनी मार्गमा विभिन्न पदका उम्मेद्वार तथा उनीहरूका सहयोगीले मत माग्दै पर्चा र कार्ड बाँडिरहेका छन्। ती पर्चाहरूलाई प्रतिनिधि तथा कार्यकर्ताले सडकमा त्यत्तिकै फालिदिँदा सडक पर्चै पर्चाले ढाकिएका छन्। महाधिवेशनमा सभापतिका उम्मेद्वारहरूले निर्वाचन प्रक्रियाको पहिलो चरणमै आफूले जित्ने दाबी पनि गरेका छन्। सभापतिका कुनै पनि उम्मेद्वारले 50% मत कटाउन नसकेमा शीर्ष दुईबीच दोस्रो चरणमा प्रतिस्पर्धा हुनेछ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। किसानको लागि ल्याएको रासायनिक मल विरगञ्ज भन्सारमा एक वर्षदेखि अलपत्र। कोलकाताबाट नै ड्यामेज ल्याइएको कारण अलपत्र अवस्थामा राख्नु परेको उल्लेख। सोमबार सेयर बजार 79.57 अङ्कले घटेर 2200 को लाइनमा झर्यो। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य बढ्यो।
नेत्र विक्रमचन्द नेतृत्वको नेकपा सहितका विभिन्न राजनीतिक दलहरूद्वारा एमसीसीको नेपाल स्थित कार्यालय घेराउ, भोलि संसद भवन घेराउ गर्ने। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।